नेपाली भलिबललाई लामो समयदेखि अँगालेर वर्षौं वर्षसम्म नेपाली जर्सीमा र आर्मी क्लबको जर्सीमा देखिने धन बहादुर भट्ट दाईको आज जन्मदिन। दाईलाई जन्मदिनको अवसरमा धेरैभन्दा धेरै शुभकामना। डिबी दाईले नेपाली भलिबललाई दिएको साथ योगदान सम्झना लायक छन्। अहिले विशेष कारणले गर्दा दशौं पीएम कपमा खेल्नु भएन, कारण पारिवारिक र हातको समस्या खुलेको छ। अझै केही वर्ष नेपालको जर्सीमा र आर्मीको जर्सीमा हेर्ने धेरै फ्यान्सहरूको मन रहेको छ। अब अस्ट्रेलियाबाट फर्कनु हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी रहेको छ। फेरि पनि एकचोटि डिबी भट्ट दाईलाई जन्मदिनको लाखौं लाख शुभकामना।
अब सबैको चासोको डिबी भट्ट चाहिँ आफ्नो पारिवारिक समस्याले गर्दा केही समयको लागि हुन्छ र हातको पनि इन्जुरी केही समय बिदामा हुनुहुन्छ। अब हाम्रो शरण सामरी चाहिँ अब हामी ट्रेनिङको अवस्थामा ट्रेनिङ गर्दाखेरि नै अब बल आँखामा लागेर चाहिँ आँखाको अपरेसन गरेर केही समय रेस्टको लागि बसिरहेको छ भने अब त्योभन्दा बाहेकको नयाँ जुनियर ब्याचलाई चाहिँ अब अवसर दिएर हामीले टिम समेटेर चाहिँ जमर्को गरेको छ।
अहिले अब उहाँलाई अब आफ्नो अब के भनौँ पारिवारिक अवस्था अब केले भनौँ कहाँ के भन्नु सुविधा कता के दियो के परिस्थितिले अब त्यस्तै हुन्छ। सबै नेपालको खेलाडी अब सबै सम्पन्नशाली छैनौँ होइन, गरिबी अवस्था छ सबैको हाम्रो। अब उहाँलाई उतैतिर उचित लाग्नुभयो, अब उतैतिर अहिले अब जानुभएको छ, अब आउनुहुन्छ आउनुहुन्न त्यो चाहिँ अब पछिकै कुरा हुन्छ थाहा।
यति चलेको खेलाडी होइन, राष्ट्रिय टिमको खेलाडीहरू चाहिँ फुत्ता फुत्ता बाहिर जाने यो प्रवृत्ति भइरहेको छ। खास किन चाहिँ त्यसरी चाहिँ विदेशिएको होला जस्तो लाग्छ?
यो त कस्तो हुन्छ नि, अब सबै मैले अघि नै भनिसकेँ हजुरलाई, सबै हामी अब सम्पन्न परिवारको कोही पनि छैन, गरिब परिवारका फ्यामिलीका बच्चा बच्ची हुन्। सम्पन्न परिवारका भएदेखि सायद यो उसमा यसरी लागि परिँदैन थियो होला, अलि महँगै अलि स्तरकै खेल खेल्न जान्थ्यो होला टोलीहरू। अब यस्तै हुँदाखेरि भन्छ कस्तो मलाई त जहाँसम्म लाग्छ सबै अब विदेश पलायन हुनु भनेको गरिबी नै हो, हाम्रो खेलाडीको गरिबीको अवस्थाले नै हो। किनभने बालबच्चा फ्यामिली पढाउनु पऱ्यो, बालबच्चा फ्यामिली राख्नु पऱ्यो, बाँड्नु पऱ्यो, अब बाबा आमालाई पनि हेर्नु पऱ्यो, आफ्नो पनि क्यारियर बनाउनु पऱ्यो। अब हामी संस्थामा आबद्ध भएकालाई त संस्थाले दिएको छ केही भनौँ थोर बहुत जति भए पनि अलिकति जो जीविकोपार्जन गर्न सक्ने सबै छ, तर बाहिरका खेलाडीसँग त त्यो छैन नि त, परदेशका खेलाडी क्लबका खेलाडीसँग त्यो छैन। उहाँहरू अब त्यो बाटो रोजेर आफ्नो क्यारियर रोजेर आफ्नो फ्यामिली घर परिवार बनाउन लाग्नु भनेको उचितै हो जस्तो लाग्छ मलाई त। किनभने अब नेपाल सरकारबाट खेल खेलेर एउटा खेलाडीलाई अलिकति यो लेभलमा गेम खेलेको खेलाडीलाई चाहिँ यो लेभलमा विस्थापित गर्नुपर्छ भन्ने मतलब अब यो लेभलमा स्थापित गर्नुपर्छ राख्नुपर्छ हामीले भन्ने छैन। त्यो नहुँदाखेरि भनेको जहाँ उचित हुन्छ त्यहीँ लाग्ने नै।